सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज अनलाइन र मोबाइलबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट महेश बडुको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। कैलालीका सुरक्षा निकायहरूले भित्राए फुलपाती, वनदेवी र नैनादेवीलाई बोकाको बलि, धनगढीको नगर प्रहरी पहिलो पटक सहभागी। प्रतिनिधि र प्रदेश सभा सदस्य निर्वाचनमा व्यक्ति हेरेर मतदान गर्ने नयाँ मतदाताको तर्क, आफ्नै अन्तर्मनको आवाज सुनेर नेता चुन्ने युवाहरूको उद्घोष। सुदूरपश्चिम प्रदेशको राजधानी कैलालीमा चोरी गर्ने समूह सक्रिय, चाडपर्वको समयमा हुने आपराधिक क्रियाकलाप बढ्ने त्रास। सुदूरपश्चिमका पहाडी जिल्लाका ग्रामीण क्षेत्रमा दशैंको चहल पहल बढ्दै देश विदेशबाट दशैं मनाउन गाउँ फर्किने बढेपछि आफन्त बीचको भेटघाट बाक्लियो। र आज महाअष्टमी दुर्गा भवानीको विशेष पूजा आराधना गरी मनाइँदै। दिनेशखबर अब विस्तारमा। बडा दशैंको आठौं दिन आज महाअष्टमी पर्व। आज हिन्दूहरूले दुर्गा भवानीको विशेष पूजा आराधना गरी महाअष्टमी पर्व भव्य रूपमा मनाउँदैछन्। बडा दशैंको आठौं दिन आज महाकाली, महालक्ष्मी, महासरस्वती र महागौरीको विशेष पूजा आराधना गरिन्छ। महाअष्टमीको दिन दुर्गा भवानीलाई शक्तिशाली बनाउने दिन भएकाले यसको विशेष महत्त्व रहेको छ। आजको दिन शास्त्रसम्मत रूपमा दशैं घर, कोत लगायत राज्यका विभिन्न शक्तिपीठमा पशुबलि दिई दुर्गा भवानीको विशेष पूजा गरिन्छ। दुर्गा सप्तमी श्रीमद्देवी भागवत र देवी स्तोत्र पाठ गर्ने गरिएको छ। धनगढीमा विभिन्न सुरक्षा निकायहरूले हिजो फुलपाती भित्राएका छन्। धनगढीको वनदेवी र नैनादेवी मन्दिरबाट नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, नगर प्रहरीले फुलपाती भित्राएका हुन्। धनगढीको नगर प्रहरी पहिलो पटक फुलपाती भित्र्याउने कार्यक्रममा सहभागी थियो। फुलपाती भित्र्याउने कार्यक्रममा प्रमुख जिल्ला अधिकारी किरण थापासँगै सुरक्षा निकायका प्रमुखहरूको पनि सहभागिता रहेको थियो। मुलुकका सुरक्षा निकायहरूले विधिपूर्वक फुलपाती भित्र्याइएको जनाएका छन्। धनगढीको वनदेवी मन्दिरका पुजारी पुष्पराज अवस्थीले फुलपातीको साइत बिहान 10:03 रहेको बताए।
10:03 फुलपाती भित्राएर हामीले दुर्गा माताको पूजा अर्चना गरेर सबैको घर परिवार, छिमेकी, समाजमा, गाउँ ठाउँ, नगरपालिका, जिल्ला, प्रदेश तथा पुरै नेपाल देशभरिमा तथा समस्त विश्व।
हिजोको दिन देशभरि पूजाआजा गरेर धार्मिक विधिपूर्वक फुलपाती भित्र्याइने चलन छ। देशभरि घटस्थापनादेखि पूजाआजा गरिएको दशैं घर अथवा पूजा कोठामा शुभ साइतको प्रतीकका रूपमा राखिएको उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम जयन्ती, अशोकका फूल र अन्य नयाँ पालुवा समेत भित्र्याउने गरिन्छ।
विशेष गरेर सप्तमम कालरात्रि कालरात्रि मात्राको यो पूजा अर्चना गरिएको छ र यसमा हामीले श्री वनदेवी भगवती मन्दिरमा पनि बिहान ठिक 4:30 बजेबाट पूजा आराधना सुरु गरेर विभिन्न वेद विधान अनुसार वनदेवी भगवती माताको, दुर्गा माताको पूजा अर्चना गरेर।
आश्विन शुक्ल सप्तमी अर्थात् फुलपातीका दिन फुलपाती नौ देवीको प्रतीकका रूपमा भित्र्याई शास्त्रीय विधिअनुसार शक्तिको आराधनाका साथ पूजा गर्ने वैदिक विधि रहेको छ। यस्तै डडेलधुरामा विभिन्न सुरक्षा निकायहरूले फुलपाती भित्र्याएका छन्। आइतबार जिल्लास्थित नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले फुलपाती भित्र्याएका हुन्। सुरक्षा निकायहरूले विधिपूर्वक फुलपाती भित्र्याइएको जनाएका छन्। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि र प्रदेश सभा सदस्यको निर्वाचनमा व्यक्ति हेरेर मतदान गर्ने धनगढीमा भेटिएका युवाहरूले बताएका छन्। पहिलो पटक मतदान गर्ने अवसर पाएका युवाले उम्मेद्वारको प्रतिबद्धता या भाषण सुनेर मात्रै भोट नहाल्ने बताएका हुन्। कसैले भनेको आधारमा नभएर आफ्नै अन्तर्मनको आवाज सुनेर मताधिकार प्रयोग गर्दा जिम्मेवारीपूर्वक निर्णय लिने युवाहरूले इच्छा जाहेर गरेका छन्। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्ला घर भएका नयाँ तथा युवा मतदाताले जिम्मेवार भएर मताधिकार प्रयोग गर्ने बताएका हुन्। 18 वर्ष पूरा भएर पहिलो पटक मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको चुनावमा जिम्मेवार भएर मतदाताको कर्तव्य पूरा गर्न सही व्यक्तिलाई जिताउन मताधिकार प्रयोग गर्ने उनीहरूले बताएका हुन्। धनगढीका सुमित्रा खड्का।
समाजसँग भिज्ने आइडियोलोजी भएको शिक्षित जसले चाहिँ मर्म बुझोस् त्यस्तो व्यक्तिलाई चाहिँ भोट हाल्न। म भोट हाल्न उत्साहित छु। पूर्ण रूपमा कानुनले मलाई भोट हाल्न पाउँछस् भन्ने अधिकार दिइसकेको छ, त्यसैले म भोट हाल्छु।
अछामका बमबहादुर विश्वकर्माले चुनावी नारा र घोषणापत्र हेरेर मात्रै भोट नदिने पक्षमा रहेको बताएका छन्। उनले सबै दल र उम्मेद्वारको विगत र वर्तमानको मूल्याङ्कन गरेर मतदान गर्दा विवेकपूर्ण निर्णय गर्ने बताएका छन्।
म चाहिँ आफै पनि शारीरिक रूपले अपाङ्गता छु। मैले इच्छाएको व्यक्ति लगेर म भोट हाल्छु। म सोधेर चाहिँ म कसैलाई पनि सोध्दैन। म आफै पनि 18 वर्षभन्दा माथिको नेपाली नागरिक भएको हुँदाखेरि संविधानले पूर्ण रूपमा अधिकार दिएको छ, त्यसैले म कसैलाई पनि सोध्दैन, कसैलाई नसोधेरै आफै भोट हाल्छु म।
युवा मतदाताले कुनै पनि नेताको भाषण सुनेकै भरमा मतदान नगर्ने बताएका छन्। घोषणापत्र पढेर र आमसभाको भाषण सुनेर भन्दा पनि उम्मेद्वारको भिजन हेरेर मतदान गर्ने तर्क उनीहरूको छ। धनगढीका युवा रबिन तिवारी।
म कुनै पनि पार्टीमा आबद्ध छैन, न काङ्ग्रेस न एमाले, कुनै पनि नै होला। मैले कुनै व्यक्तिहरूको आइडियोलोजी चाहिँ फलो गर्छु। म के चाहन्छु भने कुनै पार्टीले जित्नु भन्दा नि नेपालको नागरिकले जित्यो, जसले काम गर्छ। र म के चाहन्छु भने भिजन सुन्नु, भाषण मलाई मन पर्दैन, किनभने भाषणमा त यो गर्यो त्यो गर्यो भन्छ। कसले भिजन ल्याउँछ, खाका कोर्छ, अनि भिजन मात्र यो बनाउँछु होइन यसरी बनाउँछु भनेर त्यो प्रोसेस देखाउन सक्छ। त्यस्तो मान्छेमा यति मैले त्यो गुण देखेँ भने म त्यो मान्छेलाई नै भोट दिन्छु।
पहाडी जिल्लाका युवाहरूले भने विकट गाउँ र बस्तीका पीडा र समस्या समाधान गर्न सक्ने व्यक्तिलाई मतदान गर्ने चाहना व्यक्त गरेका छन्। ग्रामीण क्षेत्रका समस्या बुझेर समाधानका लागि काम गर्ने प्रतिनिधि छान्न मङ्सिर 4 को पर्खाइमा रहेको उनीहरूले बताएका हुन्।
मलाई चाहिँ मेरो ठाउँ परिवर्तन गर्नु छ क्या, मेरो ठाउँको मान्छेको सोचको परिवर्तन गर्नु, त्यो उम्मेदवारलाई भोट हाल्न लगाउने हो क्या, आफ्नो भोट मात्र होइन कि हामी जस्तै युवाहरूको भोट हाल्न लगाउने।
सुदूरपश्चिमका विभिन्न जिल्लाका 25 वर्ष मुनिका युवाहरूले राजनीतिमा युवाहरूको सशक्त उपस्थिति हुनुपर्ने बताएका छन्। अबको युवाले विदेश पलायन हुने विकल्प मात्रै देख्न नहुने, आफै राजनीतिक नेतृत्व लिन अग्रसर हुनुपर्ने उनीहरूले बताएका हुन्। दार्चुलाका विनोद राज जोशी।
सुदूरपश्चिमकै युवाहरू भनौँ धेरैजसो भारतमा रोजगारको क्रममा छन् भने केहीलाई अब युरोपतिर जाने ट्रेन्ड चलिरहेको छ। त्यस अर्थमा अब यहाँका राजनीतिप्रति पनि तृष्णा नभएर वितृष्णा भएको स्थितिमा भोलिको दिनको चाहिँ नेतृत्व गर्ने पुस्ता भनेको हामी हो। त्यसकारण हामीले हाम्रो क्षेत्रप्रति, हाम्रो समाजप्रति, यहाँका समस्याप्रति, यहाँका सम्भावनाप्रति हामीले अहिलेदेखि चाहिँ अध्ययन गरेनौँ, खोज गरेनौँ, छलफल गरेनौँ भने अझै हामी पछाडि पर्छौँ। अब चाहिँ हामी मत हाल्ने मात्रै होइन कि अब हामी चाहिँ हाम्रो मतको हिसाब पनि माग्छौँ र भोलिको दिनमा परेको खण्डमा हामी आफै उम्मेदवार भएर मत पनि माग्न हिँड्छौँ भन्ने चाहिँ हाम्रो ध्येय।
आगामी मङ्सिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभा सदस्यको निर्वाचनमा मतदान गर्न उत्साहका साथ प्रतीक्षारत रहेको नयाँ मतदाताले बताएका छन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
बैतडीमा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि आइतबार जिल्ला अदालतभित्रै एक कार्यक्रमको आयोजना गरी मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको हो। असोज 23 गते प्रत्यक्षतर्फको मनोनयन दर्ता गर्ने मिति तय भएकाले निर्वाचन कार्यक्रम अनुसार मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको कार्यालयका सहायक कर्मचारी लक्ष्मीदत्त पन्तले बताएका छन्। कार्यालयले निर्वाचन कार्यतालिका अनुसार निर्वाचनका सम्पूर्ण काम अघि बढाउने र निर्वाचन आचार संहिता पालना गरे नगरेको अनुगमन गर्ने। कार्यालय स्थापनामा मुख्य निर्वाचन अधिकृत जयानन्द पनेरूका साथै जिल्ला स्थित राजनीतिक दलका पदाधिकारीहरूको सहभागिता रहेको थियो। अछामका बाढी पहिरो पीडितलाई एमाले सहयोग गरेको छ। शनिबार जिल्लाको कमलबजार नगरपालिका, तुर्माखात गाउँपालिका र ढकारी गाउँपालिकामा रहेका पहिरो पीडितहरूलाई राहत वितरण गर्दै पार्टीले तत्काल पुनर्निर्माण गर्नुपर्ने घरहरू निर्माण गर्न सहयोग गर्ने भएको हो। शनिबार पार्टीले कमलबजार नगरपालिका वडा नम्बर 6 का घर गुमाएका इन्द्र कामी र नम कामीलाई 50,000का दरले 1 लाख रकम हस्तान्तरण गरेको थियो। कमलबजार नगरपालिका वडा नम्बर 8 का मृतक गम्भीर दमाईका बुवा गोपाले दमाईलाई घर पुनर्निर्माणका लागि 50,000 हस्तान्तरण गरिएको छ। यसै तुर्माखात गाउँपालिका 5 नाडाका मृतकका आफन्तलाई पनि राहत वितरण गरिएको छ। आमा बुवा बहिनी गुमाएका रूपेन्द्र शाहीलाई 50,000 हस्तान्तरण गरिएको छ भने आफन्त गुमाएका रिठे शाहीलाई 50,000 हस्तान्तरण गरिएको पार्टी सचिव भीमबहादुर रावलले बताएका छन्। नेकपा एमाले अछामले पार्टीका विभिन्न संगठनमा आबद्ध नेता तथा कार्यकर्ताहरूबाट सङ्कलन गरेको 4,20,500 रुपियाँ जिल्लाका तीनवटै पालिकामा रहेका बाढी पहिरो पीडितलाई राहत हस्तान्तरण गरेको बताएका छन्। यस्तै अछामका पहिरो पीडितलाई सहयोग गरिएको छ। जिल्लाको कमल बजार नगरपालिका, तुर्माखाद र ढकारी गाउँपालिकाका 50 पहिरो पीडित परिवारलाई खाद्य सामग्री तथा आर्थिक सहयोग गरिएको हो। जिल्लाका पहिरो पीडितका लागि प्रवासमा रहेका नेपालीहरूबाट सङ्कलन गरिएको 5 लाख रकम चामल, तेल, नुन, लत्ता कपडा तथा कम्बल वितरण गरिएको कैलालीका युवा कर्ण साउदले बताएका छन्। पहिरो पीडितको घरमै पुगेर राहत सामग्री वितरणका लागि कैलालीको गौरीगङ्गा नगरपालिकाले इन्धन सहयोग गरेको थियो। पहिरो पीडितलाई आर्थिक सहयोग समेत गरिएको छ। सुदूरपश्चिम प्रदेशको राजधानी कैलालीमा चोरी गर्ने विभिन्न समूहहरू सक्रिय भएका छन्। अन्य समयमा जस्तै दशैंको अवधिमा पनि चोरी गर्ने समूहहरू कैलालीमा सक्रिय भएका हुन्। प्रदेशकै मुख्य व्यापारिक केन्द्र धनगढीसहित जिल्लाका विभिन्न स्थानमा चोरीका घटनाहरू बढ्न थालेका छन्। यस अवधिमा आवतजावत बढ्ने, कारोबार बढी हुने लगायत धेरैले घर छाड्ने हुँदा पनि चोरीका घटना बढ्ने गरेका छन्। यता कैलाली प्रहरीले भने चाडपर्वको समय हुने आपराधिक क्रियाकलापलाई नियन्त्रण गर्न सक्रिय रहेको दावी गरेको छ। सहकर्मी रोशन भट्टको रिपोर्ट।
शनिबार राति धनगढीको एक डिलरमा चोरी भयो। उपमहानगरपालिकाको वडा नम्बर 4 मा रहेको रक्सी डिलरमा चोरी भएको हो। सटर तोडेर चोरी गर्ने समूहले नगदसहित केही सामान चोरेर लगेको देखिएको छ। डिलर सञ्चालकका अनुसार चोरले 45,000 भन्दा बढी नगद लगेको छ भने 25,000 भन्दा बढीको सामान चोरी गरेको छ। उक्त पसलमा चोरी गर्नेहरू सीसीटीभी क्यामेरामा समेत कैद भएका छन्।
धनगढी लिकर मार्ट हो, शहीद गेट। मेरो नाम चाहिँ सुमित पौडेल हो। हिजो राति सीसीटीभी क्यामेरा हेर्ने बेलामा लगभग 3:46 तिरको घटना हो, यो 3:30 बजीतिरको घटना हो। सीसीटीभी क्यामेरा हेर्दाखेरि अब लगभग चोरले 11-12 मिनटसम्म त बाहिरै ताला तोड्नमा टाइम लगाएको छ। त्यसपछि भित्र आएर काउन्टरमा क्यासहरू हेरेछन्, अब दारूहरू पनि उठाएर लगेछन्, बाइकमा आए जस्तो देखिन लाग्छ नि अब हेर्दाखेरि।
कैलालीमा चाडपर्व नजिकिएसँगै चोरी गर्ने समूहहरू सक्रिय भएको देखिन्छ। विशेष गरी यो अवधिमा आवतजावत बढी हुने गरेको छ। दशैं मान्नका लागि जन्मघर फर्किने हुँदा आवतजावत बढ्ने गरेको हो। त्यस क्रममा पनि कतिपयले नगद बोक्ने गरेका छन्। यसै समयमा किनमेल पनि बढ्ने हुँदा कारोबार पनि बढी हुन्छ। त्यसकारण यो समय चोरको निशानामा जो कोही हुन सक्ने अवस्था छ। अहिले कैलालीका विभिन्न स्थानमा चोरीका घटना भइरहेका छन्। दशैंकै लागि परदेशिएकाहरू घर फर्किरहेका छन्। उनीहरूसँग पनि नगद रुपैयाँ हुन्छ। उनीहरूको नगद पनि चोरी हुने खतरा बढी हुन्छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक वेद प्रकाश जोशी।
आफ्नो घर पनि गरी सुरक्षित राख्नु पर्यो, तालचा लगाउने कुरा होला या फेरि घरभित्र आफ्ना महत्त्वपूर्ण सरसामानहरू हुन सक्छन्, सुन चाँदी गरगहना पैसाहरू, त्यस्तो कुराहरू चाहिँ घरमा नराखेर ब्याङ्कको लकरहरूमा राख्नु पर्यो होइन। यो कुराहरूमा चाहिँ सबै नागरिकहरू सचेत भइदिनु भयो भने र अर्को सँगसँगै सकिन्छ भने त अहिले हामीले स्थानीय सबै लेभलमा के भनेको छौँ भने टोलहरूमा, स्थानीय नगरको भित्र होस् या गाउँपालिकाभित्र होस्, सकिन्छ भने टोलहरूमा पनि यसो चोक चोकमा सीसीटिभीको पार्टबाट पनि काम गर्न सक्यौँ भने रातिको गतिविधिहरू निगरानी गर्न सकिने, ताकि मान्छेहरूलाई डिटरेन्स हुने।
कैलालीमा दशैं तिहार लगायत चाडपर्वको समयमा चोरी नियन्त्रण गर्न विगतदेखि नै चुनौती देखिन थालेको छ। यो अवधिमा धेरैले घर छोड्ने गरेका कारण पनि चोरी हुने गरेको हो। तर प्रहरीले भने चोरी नियन्त्रणमा सक्रियता बढाएको दावी गरेको छ। सादा पोसाकमा प्रहरी परिचालन गरेर समेत सक्रियता बढाएको दावी प्रहरीको छ। साथै सुरक्षा योजना लागू गरेर अपराध नियन्त्रणमा विशेष भूमिका खेलिरहेको भनाई कैलाली प्रहरीको छ।
हाम्रो प्रयास त छँदैछ, साथसाथै हामीलाई समुदायबाट पनि उत्तिकै सहयोगको अपेक्षा हुन्छ र त्यो हामी आश गर्छौँ। र चाडबाडको समयमा हुन सक्ने सम्भावित मैले अघि उल्लेख गरेका सम्पूर्ण क्षेत्रहरूका चाहिँ विशेष खालका प्रकृतिका अपराध होस् या घटनाहरू हुन् या फेरि त्यस्ता खालका इन्सिडेन्टहरू हुन्, त्यो कुरालाई न्यूनीकरण गर्नेतर्फ हामी सबै, तपाईँ हामी सबै मिलेर चाहिँ हामीले हातमारमा अघि बढ्यौँ भने, सबै सचेत भइदियौँ भने मलाई लाग्छ यस्ता खालका कुनै पनि गतिविधिहरू क्रियाकलापहरू हुन पाउँदैनन्।
चाडपर्वको समयमा हुने चोरी नियन्त्रण गर्न प्रहरीले सक्रियता बढाउन आवश्यक छ भने आम नागरिकले पनि चनाखो बन्न जरुरी छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।
कैलालीमा डल्फिन देखिँदै आएको क्षेत्रलाई डल्फिन संरक्षित क्षेत्र घोषणा गर्न माग गरिएको छ। टिकापुर भजनी नगरपालिकाको क्षेत्र समेटेर संरक्षणकर्मीद्वारा डल्फिन संरक्षित क्षेत्र घोषणा गर्न माग गरिएको हो। टिकापुर नगरपालिका 7 बैदी स्थित ढुङ्गाना टोल, भजनी नगरपालिकाको 8, 3 लगायत क्षेत्रमा बढी डल्फिन देखिने गर्छ। वर्षातको समयमा मोहना, पथरैया, काँडा, कान्द्रा लगायतका नदीमा देखा पर्ने यी दुर्लभ जल प्राणीको अस्तित्व खतरामा रहेकाले जोगाउनका लागि डल्फिन संरक्षित क्षेत्र घोषणा गर्न आवश्यक रहेको संरक्षण माग गरेका छन्। संरक्षण क्रियाकलापलाई व्यवस्थित रूपमा अगाडि बढाउन र व्यवस्थापनका लागि संरक्षित क्षेत्र घोषणा गर्नुपर्ने संरक्षणकर्मी भोजराज ढुङ्गानाले बताएका छन्। यस्तै सबैको सहयोग र समन्वय भए डल्फिन देखिने क्षेत्रलाई डल्फिन संरक्षण क्षेत्र घोषणा गर्न सकिने डिभिजन वन कार्यालय पहलमानपुरका प्रमुख गोकुल रिजालले बताएका छन्। डल्फिन पाइने क्षेत्र टिकापुर नगरपालिकाको नमुना क्षेत्र रहेको नगर प्रमुख रामलाल डगौरा थारूको भनाइ छ। उनले यो क्षेत्रलाई पर्यटकीय क्षेत्रका रूपमा चिनाउन र विकास गर्न टिकापुर नगरपालिकाको स्रोत साधनले भ्याएसम्म काम गर्ने प्रतिबद्धता जनाएका छन्। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाका ग्रामीण क्षेत्रमा दशैंको चहलपहल बढ्दै गएको छ। यसअघिका वर्षहरूमा कोरोना भाइरसका कारण सुनसान बन्न पुगेका ग्रामीण क्षेत्र यस वर्षको दशैं सुरु भएसँगै चहलपहल बढ्न थालेको हो। दशैं सुरु भएसँगै स्वदेश तथा विदेशबाट दशैं तिहार मनाउन गाउँ फर्किने बढेपछि आफन्त बीचको भेटघाट समेत बाक्लिएको छ। प्रस्तुत छ साप्ताहिक स्तम्भ सुन्दर पश्चिम।
सुन्दर सुन्दर सुदूरपश्चिम।
साप्ताहिक स्तम्भ सुन्दर पश्चिममा स्वागत छ। म वीरेन्द्र भट्ट। घरभित्र समृद्धि र मनभित्र उल्लास ल्याउने पर्व हो बडा दशैं। यो पर्वको रौनकले घर आँगन टेकिसकेको छ। यति बेला कोही दशैंको किनमेलमा व्यस्त छन्, कोही दक्षिणा जोहो गर्नतर्फ लागेका छन् भने कोही मूल घर फर्कदैछन्। हिन्दूहरूको महान चाड बडा दशैं मनाउन घर फर्किनेहरूको संख्या थपिँदै गएपछि गाउँघरमा उत्साह र रौनकता बढेको छ। लामो समयदेखि युवाविहीन भएका गाउँहरू अहिले भरिन थालेपछि दशैंको उल्लास र रौनकता बढेको हो। वर्षौंपछिको भेटघाटपछि जमघट र भलाकुसारी गरेर रमाइलो गरिन थालिएको छ। डडेलधुरा अमरगढीका स्थानीय विष्णु खत्री।
हिजो मात्रै म पनि पहाड आएँ, काम गर्न बाहिर गएका सबै आइराखेकै छन्। दसैँ र खेतीपाती सबैको मन त्यसैतिर छ। भिडभाड धेरै छ नि, गाडीमा पनि ठाउँै नभएर एक प्रकारको आउनलाई प्रतिस्पर्धा जस्तो झगडै जस्तो छ भनौँ न, गाडीमा पनि सिट नपाएर।
महान पर्व बडा दशैं सुरु भएसँगै घर फर्किनेको ओहिरो लागेपछि गाउँघरको वातावरण उल्लासमय भएको छ। आफ्नो गाउँघर छोडेकाहरू गाउँ पुग्न थालेपछि ग्रामीण बस्तीमा रौनकता बढेको हो। दशैंको समयमा पहाडी जिल्लाको वातावरण बढी उल्लासमय हुने गरेको छ। परम्परागत रूपमा दशैंको समयमा आफन्तहरूको भेट हुने र एकै ठाउँमा बसेर दशैं मनाउने चलन सुदूरपश्चिमीलीहरूमा छ। डोटीको निरौलीका स्थानीय तीर्थराज भट्ट।
दसैँ पर्वका कारणले गर्दा कामको सिलसिलामा विभिन्न क्षेत्रमा गएका युवाहरू गाउँ घरतिर फर्किने चाप बढ्दो छ। बाहिर गएका मानिसहरू घरमा भित्रिएका कारणले गर्दा घर परिवारका मानिसहरू पनि खुसी छन्। मान्यजनबाट टीका लाउनका निमित्त विभिन्न क्षेत्रबाट घरतिर मानिसहरू आइरहेका छन्। खाली भएको गाउँ पनि अहिले धेरै रमाइलोपूर्ण, उत्साहजनक र राम्रो रहेको देखिन्छ।
दैनिक सयौंको संख्यामा नेपालीहरू धनगढीसँग जोडिएको गौरीफन्टा र महेन्द्रनगरसँग जोडिएको गड्डाचौकी नाका भएर घर फर्किरहेका छन्। साथै देश विदेश लगायत ठूला सहरहरूबाट समेत गाउँ फर्कनेको लर्को लाग्दा गाउँघरमा रौनकता थपिएको स्थानीय बताउँछन्। दशैं सुरु भएसँगै घर फर्किरहेका नेपालीहरूमा यति बेला उत्साह छ। उनीहरू एक अर्कालाई भेटघाट गर्ने र दशैंका लागि आवश्यक सामानको बन्दोबस्त गर्न थालेका हुन्। दशैंमा सहरमा जनसङ्ख्या कम हुँदै गएको छ भने गाउँघरमा भेटघाट बाक्लिएको छ। बैतडीको पुर्चौडी नगरपालिका वडा नम्बर 8 मल्लादेहीका स्थानीय एवं पूर्व वडा अध्यक्ष जनक बहादुर विष्ट।
चहलपहल त स्वाभाविक रूपले अब यति बेला हुने नै भयो सर। विदेश गएकाहरू अब गाउँघरतिर फर्किनु, कोरोनाले 2-4 वर्ष अस्तव्यस्त भएकाहरूले पनि आफ्ना भाकलहरू गरेका उसमा अहिले आएर अब धुमधामका साथ मनाउने एउटा जमर्को गरिरहेको अवस्था देखिरहेछ।
आफूलाई आवश्यक पर्ने सरसामान खरिद गरेर आफ्ना सन्तानको साथमा घर फर्किरहेको दृश्यले दशैंको उल्लास थपेको देखिन्छ। बजारमा साना ठूला पसलमा लत्ता कपडादेखि घराइसी सामान किन्नेहरूको पनि उत्तिकै भिड लागेको छ। हवस् त, साप्ताहिक स्तम्भ सुन्दर पश्चिम सकियो। अर्को हप्ता नयाँ विषयवस्तुसहित आउने नै छौँ। नमस्कार।
बैतडीको प्रसिद्ध निग्लासैनी भगवती मन्दिरमा आजदेखि जात्रा सुरु भएको छ। दशचन्द्र नगरपालिका 2 देही माण्डोमा रहेको उक्त मन्दिरमा जात्रा सुरु भएको हो। निग्लासैनी भगवती धार्मिक सेवा समितिका अध्यक्ष मुखिया मानबहादुर बोहराका अनुसार घटस्थापनादेखि नित्य पूजा भइरहेको मन्दिरमा महासप्तमीको अवसरमा विशेष पूजाआजासहित जात्रा सुरु भएको छ। हरेक वर्ष महाअष्टमीमा निग्लासैनी भगवतीमा बोका र राँगाको बलिसहित जात्रा हुने भएकाले सप्तमीका दिन मन्दिरमा रागाबोका पुर्याउने चलन रहिआएको छ। महाअष्टमीका दिन रागोको बलिसहित मन्दिरमा जात्रा हुने गरेको छ। महाअष्टमीका दिन सुदूर पहाडकै सबैभन्दा बढी पशुबलि यहाँ दिइन्छ। निग्लासुनी भगवती मन्दिरमा लाग्ने जात्रामा टाढा टाढाका भक्तजन समेत आउने गरेका छन्। निग्लासुनी भगवतीको दर्शन गरेमा मनोकामना पूर्ण हुने जनविश्वास रहिआएको छ। यसैबीच निग्लासुनी भगवती मन्दिरमा लाग्ने जात्रालाई शान्त र भव्य रूपमा सम्पन्न गर्न देहीमाण्डौ क्षेत्रलाई मदिरा निषेधित क्षेत्र घोषणा गरिएको छ। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले 3 महिनाको सेवा सुविधा बाफत पाएको रकम सामाजिक कार्यमा लगाएका छन्। उनले साउन, भदौ, असोज र पर्व खर्च बाफत पाएको 2,67,800 समाजसेवामा समर्पित गरेका हुन्। दशैंको अवसरमा सो रकमबाट धनगढीमा रहेका विभिन्न विद्यालयमा अध्ययनरत विद्यार्थी तथा सामाजिक संस्थाहरूमा आश्रित 269 जनालाई पोसाक किनिदिएका छन्। मेयर हमालले आइतबार दृष्टि फाउन्डेसनमा आश्रित 55 जना, मानव सेवामा आश्रममा आश्रित 56 जना, आमाको माया छात्रावास तारानगरमा आश्रित 30 जना र नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन केन्द्रमा आश्रित 5 जनाले पोसाक वितरण गरेको जानकारी दिएका छन्। यस्तै दक्षिणकाली आधारभूत बहिरा विद्यालय बेलाका 105 जना विद्यार्थी, गेटा अपाङ्ग समाजका 5 जना र पञ्चोदय माविमा अध्ययनरत 18 जना दृष्टिविहीन विद्यार्थीलाई दशैंपछि पोसाक वितरण गरिने उनले बताएका छन्। विद्यालयहरूमा विजयादशमीको बिदाका कारणले दशैंपछि पोसाक वितरण गरिने भएको हो। उनले चुनावका बेला नै आफू निर्वाचित भइसकेपछि कुनै सेवा सुविधा नलिने घोषणा गरे अनुरूप नै बाचा पुरा गरेको बताएका छन्। मेयर गोपाल हमालले 79,600 का दरले साउन, भदौ र असोजको सेवा सुविधा र 29,000 पर्व खर्च गरी 2,67,800 बुझेको जानकारी दिएका छन्। यसअघि मेयर हमालले असार महिनाको सेवा सुविधा दक्षिणकाली बहिरा आधारभूत आवासीय विद्यालयलाई हस्तान्तरण गरेका थिए। उनले उपमहानगरपालिकाको वडा नम्बर 11 मा रहेको बहिरा आधारभूत विद्यालयलाई असार महिना सुविधा बापतको रकम 81,576 रुपियाँ हस्तान्तरण गरेका थिए। यस्तै जेठ महिनाको 23 दिनको हुन आउने 55,687 रुपियाँ 83 पैसा रकम धनगढी उपमहानगरपालिका वडा नम्बर 3 मा रहेको गौ संरक्षण सेवा समितिलाई हस्तान्तरण गरेका थिए। उनले चुनाव अघि धनगढी उपमहानगरपालिकाबाट कुनै सेवा सुविधा नलिने प्रतिबद्धता गरेका थिए। सोही प्रतिबद्धता अनुसार आगामी 5 वर्षसम्म हरेक महिना उपमहानगरबाट पाउने सुविधा आफूले नलिई समाजसेवामा लगाउने मेयर हमालले बताएका छन्। मेयर हमालले आफूले पाएको गाडी सुविधा पनि वडा स्वास्थ्य क्लिनिकलाई भनेर स्वास्थ्य शाखालाई हस्तान्तरण गरिसकेका छन्। कैलालीमा एकजनाले आफ्नो साथीमाथि दशैंको जमरा उमारिरहेका छन्। जिल्लाको गोदावरी नगरपालिका स्थित वडा नम्बर 9 मोरकट्टीका नरबहादुर साउदले जमरा उमारिरहेका हुन्। उनले घटस्थापनादेखि व्रत बसेर छातीमा जमरा उमारिरहेको दिनेशखबरलाई जानकारी दिए। घटस्थापनादेखि विधिवत रूपमा पूजापाठ गरेर उनी छातीमाथि जमरा उमार्न घरमै उपवास बसेका छन्। उनले नुहाउन तथा शौचालय जाँदा आफ्नी पत्नीलाई उक्त जमरा छातीमा राख्न लगाउने गरेको बताएका छन्। उनले रात दिन जमरा छातीमा राखेर उमारिरहेका हुन्। अबको नवमीको दिन बलि दिएर जमरा काटिने उनको भनाइ छ। र हिन्दू स्वयंसेवक सङ्घले आयोजना गरेको 8 दिने प्राथमिक शिक्षा वर्ग सम्पन्न भएको छ। असोज 8 गतेदेखि 15 गतेसम्म प्राथमिक शिक्षा वर्ग सम्पन्न भएको हो। 77 जना विद्यार्थी सहभागी रहेको उक्त तालिममा मानसिक, शारीरिक र बौद्धिक क्षमता बढाउन सिकाइएको चन्द्रशेखर जोशीले बताए। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। कैलालीका सुरक्षा निकायहरूले भित्राए फुलपाती, वनदेवी र दैनादेवीलाई बोकाको बलि, धनगढीको नगर प्रहरी पहिलो पटक सहभागी। प्रतिनिधि र प्रदेश सभा सदस्य निर्वाचनमा व्यक्ति हेरेर मतदान गर्ने नयाँ मतदाताको तर्क, आफ्नै अन्तर्मनको आवाज सुनेर नेता चुन्ने युवाहरूको उद्घोष। सुदूरपश्चिम प्रदेशको राजधानी कैलालीमा चोरी गर्ने विभिन्न समूह सक्रिय, चाडपर्वको समयमा हुने आपराधिक क्रियाकलाप बढ्ने त्रास। सुदूरपश्चिमका पहाडी जिल्लाका ग्रामीण क्षेत्रमा दशैंको चहल पहल बढ्दै देश विदेशबाट दशैं मनाउन गाउँ फर्किने बढेपछि आफन्तबीचको भेटघाट बाक्लियो। र आज महाअष्टमी दुर्गा भवानीको विशेष पूजा आराधना गरी मनाइँदै। सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज अनलाइन र मोबाइलबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेशखबर सकियो। हाम्रो अर्को दिनेशखबर साँझ 6:30 बजे प्रसारण हुनेछ। अहिलेको दिनेशखबर बुलेटिनबाट म महेश बडुलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभ बिहानी।